भारतलाई नेटो प्लसमा ल्याउन प्रयास गरिरहेका थिए भन्ने पनि कुरा चर्चा गरेको थिएँ। एक्सटेन्डिङ रसिया भन्ने, promote regime change in Belarus भनेर यो किसिमको तरिका चाइनामा अप्लाई गर्न त्यति बेला सुरु गरिसकेको थियो। रसियाको अहिलेको बोर्डरमा उसले जसरी जेलेन्स्की लिएर आयो, त्यसरी नै बेलारुसमा पनि उसले आफ्नो मान्छे लिएर आउने एउटा प्रयास गर्दैछ। प्रोभाइड लिथल एड भनेर भनेको छ। गएको एपिसोडमा मैले उनीहरूले भारतसँग के चाहन्छ र के चाहिरहेको छ भन्ने बारे कुरा गरेको थिएँ। यसमा चाहिँ उनीहरूले कसरी भारतलाई नेटो प्लसमा ल्याउन प्रयास गरिरहेका थिए भन्ने पनि कुरा चर्चा गरेको थिएँ। अब यो सबै चिज उनीहरूले नपाएको खण्डमा उनीहरूले यसलाई कसरी हासिल गर्छ भन्ने यो छुट्टै कुरा हुन्छ भन्ने भनेको थिएँ। अब यो बुझ्नको लागि अहिलेसम्म यही परिस्थितिमा उनीहरूले कसरी उनीहरूको अर्को प्रतिद्वन्द्वी रुससँग के के कार्य गरे, कसरी गरे भनेर एउटा जुन रिपोर्ट छ एक्सटेन्डिङ रसिया भन्ने, त्यसलाई हेर्दै उनीहरूले के के गरेको थिए बारे अलिकति चर्चा गरौँ भन्ने लाग्यो। यो किन जरुरी छ भने उनीहरूले यो जुन तरिकाले कार्यक्रमहरू गरे त्यही किसिमको व्यवहार उनीहरूले अर्को प्रतिद्वन्द्वी चीनसँग पनि यही खालको रणनीति अपनाउँछ भन्ने लाग्छ मलाई, जुन एउटा अनुमान हो मेरो, यो मेरो आफ्नो विचार, म रङ पनि हुन सक्छु। तर एउटासँग जस्तो व्यवहार गर्यो, जुन किसिमको रणनीति उनीहरूले अपनायो, यदि त्यो सक्सेसफुल हुँदै गयो भने त्यही किसिमको रणनीति उसले अर्को प्रतिद्वन्द्वी चीनसँग चलाउनु स्वाभाविक जस्तो लाग्छ मलाई। अब सबैभन्दा पहिला यो जुन किताब छ एक्सटेन्डिङ रसिया भन्ने, यो लगभग 9वटा भागमा डिभाइड गरेको छन् उनीहरूले। यसको सुरुमै उनीहरूले रसिया कसरी एङ्सियस र भनरेबल उनीहरू केमा छ भन्ने कुराहरू गरे र बिस्तारै इकोनोमिकली उनीहरूले कसरी रसियालाई स्ट्रेसमा लिएर आउने र विशेष गरी यसमा चर्चा चाहिँ म यो जियो पोलिटिकल मेजर्स भन्नेमा गर्छु। उनीहरूले राजनीतिक चालहरू कसरी चाल्थे र यसमा हामीहरूलाई बुझ्ने के पनि जरुरी छ भने हामी जस्तो राष्ट्र, त्यो राष्ट्र चाहिँ कसरी यो दुईटा विशाल देशहरूको लडाइँमा हामीहरू पर्न सक्छौँ भन्ने कुरा बुझ्यौँ भने यसले धेरै चिज अहिले भइरहेको चिजलाई अलि छर्लङ्ग पार्छ होला। यो इकोनोमिक मेजर्समा हेर्नुभयो भने यहाँहरूले यो सुरुमा नै यो पेज नम्बर 3मा उनीहरूले मेथोडोलोजी भनेर एउटा त्यो सेक्सन भनौँ न, यो रिसर्चको कसरी मेथोडोलोजीमा कुरा गरेका छन् भने यो ऱ्यान्ड कर्पोरेसनको रिपोर्ट हो, जसमा चाहिँ out of the box thinking भनेर भनेको छ। भनेपछि अलिकति नयाँ किसिमको सोच लिएर आएर गर्नुपर्ने अवस्था आएको जस्तो देखिन्छ। जस्तै भनौँ 1972मा यो जसले भनेको हो, यो एन्ड्रयू डब्लु मार्शल भन्ने, ऊ पछि गएर पेन्टागनको डाइरेक्टर पनि भयो, Internal think tank office of net assessment भनेर गरेको छ। त्यस अन्तर्गत भनेको छन् कि उसले सोभियतहरूले चाहिँ यो जुन चाहिँ युएससँगको कम्पिटिसनको ग्याप छ, त्यो ग्यापमा चाहिँ सोभियतहरू उनीहरूसँग कम्पिटिसनमा आइसकेको अवस्थामा छ। जस्तै यो अवस्था भनेको लगभग अहिलेको अवस्था हुन पनि सक्छ, किनभने चाइना पनि अहिले उनीहरूको कम्पिटिसनमा आइरहेको अवस्था हो। भनेपछि त्यति बेला पनि उनीहरूलाई त्यही अवस्था आइपुगेको थियो र आज पनि त्यही अवस्था आइपुगेकोले यो किसिमले रियाक्ट गर्न सक्छ कि भन्ने लाग्छ मलाई। जस्तै यसमा के पनि भनेको छ भने in all dimensions to trying to control, trying to control भनेर भनेपछि त्यो अधीनमा लिनु, त्यसलाई कन्ट्रोल गर्न खोजेको भन्ने बुझिन्छ। उसले कन्ट्रोल कसरी हासिल गर्छ भन्ने पनि कुरा हुन्छ जस्तो लाग्छ मलाई। जस्तै भनिन्छ नि कुनै एउटा रिमोट कन्ट्रोलको गाडीको एउटा रिमोट हातमा भए जस्तै भयो, त्यो रिमोट कन्ट्रोल भने जस्तै, जस्तै यहाँले टिभीमा हेर्नुहुन्छ भने टिभीमा पनि रिमोट कन्ट्रोल हुन्छ, हेर्ने एउटा भयो, कन्ट्रोल अर्कोले गरिरहेको हुन्छ भन्ने जस्तो भयो। त्यो कन्ट्रोल भन्ने शब्द नै यो कसरी हासिल गर्छ भन्ने कुरा भयो, किनभने यताबाट जे बटन थिच्यो उता त्यही चल्ने खालको न हो कन्ट्रोल भनेको जस्तो लाग्छ मलाई। अब यो कुराहरू हेर्दाखेरि पछि यसमा नै यो 4 नम्बरको पेजमा गयो भने अब यसमा कस्तो लेखेको छ भने यो कोल्ड वार पछि एनालिस्टले यो कन्सेप्ट धेरैवटा तरिकाले नयाँ एडभर्सरिज भनेर उनीहरूले नयाँ प्रतिद्वन्द्वी from insurgents in Iraq to rising China भनेपछि यसले के देखाइरहेछ भने यो किसिमको तरिका चाइनामा अप्लाई गर्न त्यति बेला सुरु गरिसकेको थियो। उसले त्यति बेला नै चाइनालाई प्रतिद्वन्द्वी देखिसकेको थियो र त्यति बेला नै यो अलिअलि अप्लाई गर्न सुरु भइसकेको।
थियो भन्ने यो कुरा बुझिन्छ। भनेपछि त्यति बेला अप्लाई गर्न सुरु गरिसकेर अहिलेको अवस्था जुन छ, पहिला सोभियत युनियनसँगको यो नजिक हुँदै गएको अवस्था, त्यो अवस्था उसले पहिल्यै देखिसकेको थियो र अहिले त्यही त्यही अवस्थामा पुग्यो र उसले अब यही किसिमको एक्सनहरू चाहिँ अगाडि लिएर जान्छ जस्तो लाग्छ मलाई। अब यसको अन्तर्गत अब मेन फोकस चाहिँ यो जियो पोलिटिकल च्याप्टरमा जाउँ। अब जियो पोलिटिकल च्याप्टरमा हेर्नुभयो भने के देखिन्छ भने यसमा सबैभन्दा पहिला उसले युक्रेनलाई देखाएको छ। तर सुरुमा हेर्ने हो भने के देखिन्छ भने यो गर्न चाहिँ रसियाको लागि गरिरहेको छ, तर उसले रसियालाई कुनै इफेक्ट लिएर आउन उसको नजिकैको देश अथवा उसको इन्फ्लुएन्स भएको देश, चाहे उसको बोर्डरभन्दा पर होस्, त्यहाँभित्र इन्टरफेयर गरिरहेको छ। जस्तै मानिलिउँ युक्रेन के भयो, रसियाको बोर्डर भयो, जर्जिया, माल्डोभामा चाहिँ उनीहरूले डिफ्रेन्ट तरिकाले इन्टरफेयर गरिरहेको छ र यसमा बेलारुसमा पनि गरिरहेको छ। त्यहाँ सिरियामा पनि उनीहरूले कुनै किसिमको रसियन इन्फ्लुएन्सलाई निकाल्नलाई उसले खोजिरहेको छ। अब यो अवस्था हेर्ने हो भने यदि उसको प्रतिद्वन्द्वी आज चीन हो भने उसको पनि त त्यो बोर्डरको जुन एरियाहरू छ यही किसिमको व्यवहार गर्ने भयो, किनभने थ्रेट एउटै हो, त्यस्तै किसिमको देखिरहेको छ। उसले पहिलादेखि नै उनीहरूले यसलाई थ्रेट ठानिरहेको छ भने जसरी रसियाको बोर्डर नजिक नजिक पुगेर उसले यो आफ्नो पहुँच बढाइरहेको छ, अब यता चाइना रसियालाई जस्तै कन्टेन गर्ने हो भने चाइनाको नजिकको देशहरू अथवा उसको इन्फ्लुएन्स भएको देशहरूमा चाहिँ उसले त्यही किसिमको व्यवहार गर्दै जाने जस्तो देखिन्छ। यो कसरी गर्ने भन्ने उनीहरूले कुरा पनि गरेका छन्। यसमा युक्रेनमा चाहिँ सोझै के भनेको छ भने त्यति बेला नै प्रोभाइड लिथल एड भनेर भनेको छ। अब जुन चाहिँ यो 2020मा लेखिएको यो रिपोर्ट भनेपछि यो 2014 को जुन चाहिँ क्राइमिया लिइसकेको अवस्था थियो, क्राइमियाको इन्सिडेन्ट भइसकेपछि लेखिएको किताब पनि भयो यो। र लगभग त्यति बेलादेखि नै उनीहरूले चाहिँ लिथल एड टु युक्रेन भनेर उनीहरूले युक्रेनलाई आर्म गरेर गर्ने भन्ने कुरा थियो, जुन चाहिँ पछि यो 2022मा यो वारमा देखियो। अब यसलाई हेर्ने हो भने यदि युएसको आफ्नो मोनरो डक्ट्रिन अनुसार उसको ब्याकयार्ड भनेर भन्छ जुन चाहिँ साउथतिर पर्न आउँछ र जुनमा अहिले बोलिभियामा पनि त्यही किसिमको त्यो रायटहरू भइरहेको छ र केही समय अगाडि भेनेजुएलामा देख्नु, भेनेजुएला, बोलिभिया यिनीहरूमा जसरी उसले आफ्नो पकड रिगेन गर्न खोजिरहेको छ र उनीहरूको यो मोनरो डक्ट्रिन अनुसार पर्छ भने त्यसरी रसियाले पनि रियाक्ट गर्न सक्छ र त्यसरी भोलि चाइनाले पनि रियाक्ट गर्न सक्छ। उसको जुन ब्याकयार्ड भनेर उसले सेक्योर गर्न खोज्छ, के देखियो भने एउटा लेभलसम्म रसियाले हेरेर बस्यो, तर एउटा टाइमभन्दा बढी गइसकेपछि जब त्यो थ्रेट एक्चुअल होला जस्तो देख्यो, त्यो देखिसकेपछि उसले रियाक्ट गर्यो भनेपछि यो हुने साथै एकैचोटि रियाक्सन भन्दा एउटा समयसम्म बसेको थियो। अब यो चाइना चाहिँ यो बेलामा कहिलेसम्म कुरेर बस्छ भन्ने कुरा एउटा भयो। तर यो जहिले पनि यो डुरानको अलेक्जेन्डर मर्करिसले भन्छ हामी चाहिँ एस्कलेसनको एस्केलेटरमा छौँ। यो जुन चाहिँ परिस्थितिलाई एस्कलेट गरेर लिएर जाने हुन्छ त्यसको पनि एस्केलेटरमा भने लिफ्ट जस्तोमा हामीहरू माथि गइरहेको छौँ भन्ने थियो। लगभग त्यही चिज यतापट्टि पनि देखिन आउँछ। अब यो जसरी उसले युक्रेनमा लिथल एड दिए, लिथल एड भनिसकेपछि अहिले जुन चाहिँ सिङ्गापुरमा भएको कार्यक्रम छ त्यो कार्यक्रममा पनि इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया यिनीहरू सबैलाई चाहिँ पिट हेक्सेथले आफूलाई चाहिँ आर्म गर्नु भन्ने कुराले कुरा गरिरहेछ। त्यो अवस्थालाई हेर्ने भए उता जसरी युक्रेनको लिथल एड दिएको छ, यो अहिले जे चिज भएको त्यो दुईटा लगभग एउटै नेचरको नै हो नि त। खास त्यो लिथल एडलाई चाहिँ कसरी बुझ्ने? अहिलेको जुन चाहिँ भएको छ कार्यक्रममा पिट हेक्सेथले त भनेको छ यसरी यो थाइल्यान्डसँग पनि कुरा भएको छ, यो मलेसियासँग पनि कुरा भएको छ, इन्डोनेसियासँग पनि कुरा भएको छ। यो विषय पनि फेरि इन्डाइरेक्टली यो लिथल एड नजिकको देशहरूलाई दिइरहेको त होइन यो भन्ने लाग्छ मलाई। त्यसरी फेरि यता यो बेलारुसको अवस्थामा हेर्ने हो भने बेलारुसमा चाहिँ फेरि अर्कै तरिकाले उसले आफ्नो स्ट्राटेजी, उसले रणनीति चलाएको छ भने अब यसमा आउँदा के देखिन्छ भने promote regime change in Belarus भनेर भनेर यो प्रमोट रेजिम भन्ने साथ उसले प्रमोट भन्ने शब्द नै कस्तो भयो भने उसले प्रमोसन गर्ने भयो रेजिम चेन्जलाई, उसले सोचेको अवस्था छैन त्यहाँ। भनेपछि promote regime change in Belarus भन्ने साथै यो निकै गहिरो तरिकाले बुझ्नुपर्ने हुन्छ। भनेपछि उसले कुनै एउटा रेजिम त्यहाँ उसलाई लाभदायक भएन भने उसले त्यो ठाउँको नेतृत्वलाई हटाउन अथवा हटाउने कार्य उसले गरेर लिएर जान्छ भन्न मिल्छ होला यो प्रमोट रेजिम चेन्ज भन्नलाई। प्रमोसन चाहिँ कसरी भइरहेको देखिन्छ भने उनीहरूले स्वेतलाना चिकोस्काया भन्ने एकजना लेडी हुनुहुन्छ, अब उहाँको कनेक्सन हेऱ्यो भने फेरि उहाँहरूको जुन चाहिँ रिफर्मड थ्री लेटर एजेन्सी छ जसले यो प्रजातन्त्रको वकालत गर्छ, उनीहरूसँग राम्रो लिङ्क देखिन्छ। यहाँले खोज्नुभयो भने उहाँ गएको केही वर्ष अगाडि एउटा अवार्ड पनि पाउनु भएको थियो त्यो ठाउँमा, र त्यो ठाउँमा उसलाई चाहिँ यता बेलारुसमा ल्याएर राख्न खोजिरहेको छ। भनेपछि के भयो भने यो रसियाको अहिलेको बोर्डरमा उसले जसरी जेलेन्स्की लिएर आयो त्यसरी नै बेलारुसमा पनि उसले आफ्नो मान्छे लिएर आउने एउटा प्रयास गर्दैछ। अब यो किन पनि उसले बढी गर्न सक्छ भने जसरी युक्रेनको मोडर्नाइजेसन भयो त्यसरी यतापट्टि रसियाको पनि मिलिटरी मोडर्नाइजेसन छ। भोलि गएर त्यो सत्तामा त्यो आफूले चाहेको मान्छे भयो भने उसले युक्रेन र बेलारुस दुवै ठाउँबाट उनीहरूले यो अट्याक सुचारू गर्न सक्छ। यो म्यापमै हेर्नुभयो भने जस्तै युक्रेनको ठ्याक्कै माथिपट्टि बेलारुस भयो। अब जसरी अहिले युक्रेनले एउटा फ्रन्ट खोलेको छ माथि, यसरी उसले बेलारुसलाई खोल्ने साथ त त्योभन्दा माथि त सबै उसको यो नेटोको देशहरू त पुगिसक्यो। भनेपछि यो एउटा ठाउँमा फेरि चेन्ज आइदियो भने यसले फेरि रसियाको डाइनामिक्स यो टोटली चेन्ज गर्न सक्छ, किनभने उसको फ्रन्ट लाइन एकैचोटि ठुलो हुन्छ। यो भएको हुनाले चाहिँ बेलारुसमा रेजिम चेन्ज गर्न चाहिँ उसले कोसिस गरिरहेको हुनसक्छ जस्तो लाग्छ मलाई। अब यसै गरी हेर्नुभयो भने उसले exploit tension in South Caucasus भनेर भनेको छ। भनेपछि जहाँ चाहिँ जे जे यो फाइदाजनक अवस्थाहरू छ त्यसलाई उसले यो क्यास इन गर्न खोज्छ भनौँ न, त्यसलाई त्यसबाट फाइदा उठाउन खोज्छ। जस्तै जोर्जिया, अजरबैजान एन्ड आर्मेनिया भनेर भनेको छ। अब अहिले हेर्नुभयो भने जोर्जियामा पनि एउटा रेजिम चेन्ज हुन खोजेको थियो, तर त्यहाँनिर उनीहरू सक्सेसफुल भएन, गएको वर्ष भएको थियो यो चिज। अब जोर्जियाको फेरि एउटा इन्ट्रेस्टिङ घटना पनि छ। सलोमे जुराबिचभिली भन्ने, उनी फ्रान्समा जन्मे सलोमे जुराबिचभिली, अनि पछि उसले फ्रेन्च सिटिजन भयो। उही फ्रेन्च सिटिजन उसले चाहिँ पछि गएर डिप्लोमेटिक सर्भिस जोइन गरे र फ्रेन्च एम्बेसडरको रूपमा उनी जोर्जिया आए र पछि उनी जोर्जियन एम्बेसडर हुँदाहुँदै त्यहाँको सिटिजनसिप लिएर त्यसपछि उनी त्यहाँको फरेन मिनिस्टर हुँदै प्रेसिडेन्टसम्म भए। अब यसलाई नै हेर्दाखेरि त्यो ठाउँमा कुन खालको प्रोसेस चलिरहेको छ यसबाट पनि बुझ्न सकिन्छ। तर उनी चाहिँ 2024, 2025, 24 जस्तो, 25 जस्तोमा इलेक्सनमा हार्दाखेरि त्यहाँ ठुलो विरोधहरू पनि गरेका थिए, तर त्यो केही काम लागेन। तर यो प्रोसेस चाहिँ भएको थियो। र साउथ ककेसस भने अजरबैजान, आर्मेनियामा त अब उनीहरूको त इन्फ्लुएन्स छ, यो त फेरि यता इरानसँग पनि जोडिएको छ। यो जोग्राफिकली एकचोटि हामीहरूले यो म्यापमा हेऱ्यौँ भने एकदमै इम्पोर्टेन्ट ठाउँहरू हुन् यो। जस्तै यो जियोपोलिटिकली कुरा गर्दाखेरि चाहिँ यो हजुरहरूले म्याप एउटा अगाडि राख्नुभयो भने जब त्यो त्यसको लोकेसनहरू देखिन्छ त्यसबाट चाहिँ उनीहरूको यो ग्रान्ड चेस बोर्डमा के खालको स्ट्राटेजी चलिरहेको छ भन्ने कुरा बुझ्न अलिक सजिलो हुन्छ। यसै गरी यसमा फेरि उसले गएर reduce influence in Central Asia भनेर भनेको छ। अब यसमा चाहिँ के आएको छ फेरि economic venture related to Central Asia भन्दा EEU र बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा छ। भनेपछि यता चाइनिजको फ्याक्टर पनि छ यता, र EEU को यो जुन चाहिँ कुरा छ अहिले त्यहाँ हामीले कुन चाहिँ EU तिर जाने कि EEU मा बस्ने भन्ने हामीहरूको अहिले रेफरेन्डम गर्ने बेला भएको छैन भनेर लेटेस्ट उनीहरूले एउटा स्टेटमेन्ट जारी गरिरहेको छ। यही चिजमा चाहिँ के पनि देखिन्छ भने उसको यो जब यो सेन्ट्रल एसियाको कुरा आउँछ त्यहाँनिर बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा आउने साथ यो सिचुएसन पनि फेरि हामीहरूको अवस्थामा जुन छ योतिर पनि लिङ्क हुन आउँछ कि जस्तो लाग्छ मलाई। यसको लगभग अब म यो धेरै लामो यसबारे अब गऱ्यौँ भने यो एउटा सिँगै दिनै जान्छ होला। तर यसको यो लास्टमा मैले एक्सटेन्डिङ रसियाको यो समरी जस्तो छ 274 पेजमा, यो 274 पेजमा हेर्दा चाहिँ के देखिन्छ भने उसले यो हाइलाइट गरेको छ त्यो चिजको उसले यो बेनिफिट, रिस्क र सक्सेस एनालाइज पनि गरेको छ। अब यो 2020मा लेखेको हेर्दा के देखिन्छ भने हिन्डर पेट्रोलियम एक्सपोर्ट्स भनेर भनेको छ रसियालाई, जुन चाहिँ ग्यासहरू छ यो नर्ड स्ट्रिमहरूको कुरा आउँछ यसमा, त्यहाँको जुन चाहिँ एक्सपोर्ट छ त्यसमा उनीहरूले यो सप्लाईमा डिस्रप्सन लिएर आउने कुरा नै भयो। यो त्यो सप्लाई डिस्रप्सन अहिले मैले जुन भन्छु यो चाइनासँग भइरहेको यो सप्लाई डिस्रप्सन, त्यसले त एसियाको सिचुएसनले एन्टायर इस्ट एसियालाई कसरी इफेक्ट परिरहेको छ र त्यसले गर्दा चाइना कसरी स्लो डाउन हुन्छ भनेको जस्तै कुरा हुन्छ यसमा। Reduce Russian influence in Central Asia भनेको चाहिँ त्यहाँ सेन्ट्रल एसियामा त रसियाको यो अजरबैजान, आर्मेनियाहरू भनेको त यो त उसको पहिलाकै बोर्डर त्यहाँसम्म छोएको भइहाल्यो। यो लिथल एड टु युक्रेनमा चाहिँ बेनिफिट चाहिँ हाई देखाएको छ, कस्ट एन्ड रिस्क पनि हाई छ, लाइकलीहुड अफ सक्सेस चाहिँ मिडियम मात्रै छ, तैपनि उसले गर्यो भनेपछि लाइकलीहुड अफ सक्सेस हाई नै चाहिन्छ भन्ने छैन। यो मिडियमसम्म भए उसको सर्टेन जुन चाहिँ क्राइटेरिया फुलफिल भयो भने उसले गर्ने रहेछ भन्ने चिज यसबाट बुझ्नु पर्यो। र increase support to Syrian rebels भनेपछि बेनिफिट मिडियम छ। अब त्यसमा हुन पनि सक्छ, किन मिडियम भनेपछि त्यहाँ सिरियामा जुन तरिकाले रेबललाई आर्म गरेर अहिले रेजिम चेन्ज गरे उसको फुल कन्ट्रोलमा त छैन, किनभने उसलाई जसले कन्ट्रोल गरेछ उसले फेरि यता कन्ट्रोल गर्ने भइहाल्यो। र लाइकलीहुड अफ सक्सेस लो भनेको छ, तर उसले सोचेको भन्दा डिफ्रेन्ट तरिकाले त भयो। एकदम इन्ट्रेस्टिङली उनीहरूले यो रिस्कहरू असेसमेन्ट गरेको र अहिले आएको परिस्थिति ठ्याक्क म्याच नखाने र अहिले त्यहाँ जुन तरिकाको कन्फ्लिक्ट भइरहेको छ त्यसमा उसको फुल कन्ट्रोल नभएको जस्तो त्यसबाट पनि देखिन्छ उसले, किनभने यो सक्सेसफुल देखेको थिएन तर त्यहाँ सक्सेसफुल भयो। र promote regime change in Belarus भने तिखनोस्काया अस्ति यो युरोपियन युनियनहरूको धेरैजना गएर यो आर्मेनियामै गएको थियो, त्यति बेला बेलारुसलाई तिखनोस्कायाले नै रिप्रेजेन्ट गरेको थियो। भनेपछि यता इयुले पनि त्यसलाई प्रमोट गरेर बसिरहेको छ, किन युक्रेनमा जसरी इयुले समातेर बसिरहेको छ त्यसरी नै बेलारुसको पनि भयो भने उसलाई राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अब यसमा हेर्नुभयो भने साउथ ककेससको कुरा, अजरबैजान यिनीहरूको पनि फेरि जुन चाहिँ आर्मेनियाको इन्टरनल डिस्प्युट छ त्यसमा पनि उनीहरूले खेलिरहेको छ। र च्यालेन्ज प्रेसर इन माल्डोभा भनेर भनेको छ। अहिले लेटली हेर्नुभयो भने ट्रान्सनिस्ट्रिया जुन चाहिँ छ माल्डोभाको साउथ इस्टतिर, त्यो ठाउँमा अहिले रसियाले भर्खरै फेरि त्यहाँको सिटिजनहरूलाई रसियन पासपोर्ट दिने कुरा गरेको छ। यो सबै चिज हेर्दा चाहिँ यो जे तरिकाको त्यो डेभलपमेन्ट अहिले भइरहेको छ त्यो चिज चाहिँ यहाँ पहिला लेखिसकेको छ। तर यसको आधारमा हेर्ने भने मेरो तर्क चाहिँ के हो भने मात्रै जुन तरिकाको एक्सन भइरहेछ त्यहाँ रेजिम चेन्ज पनि भइरहेको छ, त्यहाँ रेबलहरूलाई पनि यो सपोर्ट गरिरहेको छ र त्यहाँ फेरि इकोनोमिक प्रेसरको पनि कुरा भइरहेको छ। अब यो सबै एक्सनहरू चाहिँ उनीहरूले विभिन्न अरू तरिकाबाट अब यता चाइना कन्टेन गर्नलाई यो खालको माध्यमहरू चलाउँछ जस्तो लाग्छ मलाई। र जुन अहिले लगभग केही सिनारीहरू जुन भइरहेको छ त्यो अलिकति मिल्दोजुल्दो पनि देखिन्छ। यो जुन चाहिँ मैले केही समय अगाडि बनाएको एउटा भिडियो थियो त्यसमा मैले भनेको थिएँ कि हुनसक्छ उसले एयरपोर्टमा सबैलाई बोलाउँछ, त्यहाँबाट प्रोटेस्ट सुरु हुन्छ कि जस्तो लाग्छ मलाई भनेर भनेको थिएँ। अब जुन 6 तारिकमा के हुन्छ हेर्दै जाउँ। अब यो सबै चिजहरू भने फेरि यही किताबमा फेरि कलर रेभोल्युसनको कुराहरू पनि छ। भनेपछि यो विभिन्न मेथडहरू हुन् र यो मेथडहरू चाहिँ अब यता हामीहरूको छिमेकमा यसरी चल्छ कि जस्तो लाग्छ मलाई। मेरो विचार अलि राख्न खोजेँ भनौँ, यस्तै हो कि होइन अब यो ठ्याक्क थाहा चाहिँ हुँदैन। अब हेर्दै जाउँ यो शनिबारबाट यहाँको परिस्थिति कस्तो होला भन्ने हामीले ध्यान दिएर हेर्नुपर्छ जस्तो लाग्छ। यति भन्दै आजको यो मेरो छोटो मोनोलग टुङ्गिन चाहन्छु। नमस्ते।